क्वान युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए। तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। अब यसको कारवाही कसलाई गर्ने? र अर्को ऐतिहासिक प्रश्न, सिङ्गापुर, अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्। एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने? अति निराश भइसक्यौँ हामी। चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने?
हेर्नुहोस्, नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यही पढ्ने हो नि।
नेपालको विद्यालय होइन, मैले
हेर्नुहोस्, तपाईँले व्रत बोल्दै हुनुहुन्छ, तपाईँ
अब हजुरलाई रिस उठ्यो मैले।
रिस उठ्ने कुरा होइन नि।
किन त्यस्तो लाग्यो?
कहाँबाट ल्याउने मैले अक्सफोर्ड, कहाँबाट ल्याउने अक्सफोर्ड विद्यालय नेपालमा?
अब हजुरलाई रिस उठ्यो मैले।
रिस उठ्ने कुरा होइन नि।
किन त्यस्तो लाग्यो?
कहाँबाट ल्याउने मैले अक्सफोर्ड, कहाँबाट ल्याउने अक्सफोर्ड विद्यालय नेपालमा? त्रिभुवन विद्यालय कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ? त्यसमा अक्सफोर्ड पढाए यहाँ नेपालमा प्राइभेट छोड्नु पाउने?
उहाँले इङ्गित गर्नुभएको छ युवाहरूले अथवा देशको लागि सोच्ने प्रधानमन्त्री चाहिँ हाम्रो देशले कहिले पाउँछ र हाम्रो देशले विकासको गति कहिले लिन्छ भन्ने चाहिँ उहाँको प्रश्नको आशय
तपाईँले चाहँदैमा हुने कुरा त होइन नि। तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ? तपाईँले चाहे को अक्सफोर्डमा पढाए, को पढाउँछ नेपालमा अक्सफोर्ड? तपाईँको इच्छा, तपाईँ व्यक्ति हो नि।
हुन्छ। हस्, ल त्यहाँ पछाडि।
जनताको इच्छा अनुसार भाव प्राइभेट भाव म तपाईँको इच्छा अनुसार न म जनताले चुने हो मलाई, त्यो जनताले चुने होइन मलाई। पार्लियामेन्टमा बहुमत पाएको होइन, बहुमत पाएको मान्छे होइन रे, अनि को तपाईँ हुने त?
तर यसले एउटा प्रश्नले चाहिँ नागरिकहरू साँच्चै नै निराश छन् त्यो पदबाट, प्रधानमन्त्री पदबाट र उनीहरूले गरेका कामबाट, विगतमा भएका जति पनि कामहरू भए, प्रधानमन्त्रीले गरेका कामहरू।
के धेरै काम नेपालमा धेरै कामहरू भएका छन्, के काम भएको छैन यहाँ? बाटो बनेको छ, देश विकसित भइरहेको छ त, किन विकसित भइरहेको छ देश?
तपाईँ जनप्रतिनिधि हो भन्नुहुन्छ आफूलाई, यो चाहिँ उहाँको प्रश्नको सही उत्तर दिनुपर्छ।
प्रधानमन्त्रीज्यू,
कहाँबाट एक्सपोर्ट ल्याउने नेपालमा ल्याउने?
यो चाहिँ खास जनताको निराशा बोलिरहेको छ जस्तो लाग्दैछ हामीलाई।
होइन, बिउ खोज्ने कुरा भइरहेको छ, हेर्नु खोज्ने।
हजुर।
मैले बुझेको छैन, मैले बुझेको छैन, मैले बुझेको छैन।